अनि एक प्रकार अब हामी केटाकेटी हुँदाखेरि अब ड्राइभिङ जस्तो पनि रमाइलो हुने क्या।
रमाइलो हुने हो।
अब लुगा धोयो धोयो पुरा खेत, अब तलतिर त पहिला पहिला खेत थियो तपाईँको, खेत थियो।
खेतीहरू।
अनि खेतमा सबै सुकायो होइन, आलीतिर सुकायो, चौरीतिर सुकायो।
ओहो।
अनि जब सुक्छ अनि लुगा सुक्छ, धोयो सबै सुकायो, त्यहाँ पछाडि सब नुहाइधुवाइ गऱ्यो अनि खाजा खायो है। खाजा खाँदैछ टक्कसँग त्यसमा त लुगा पनि सुकिसक्यो आधा उधी।
है।
अनि सबै पोको पाऱ्यो अनि ठिक्क 4-5 बज्छ अनि घरतिर लाग्यो नि।
भनेपछि त्यो समयमा पनि पानीको अभावै भएर चाहिँ तपाईँहरू चाहिँ खोला खोलामा आउनुहुन्थ्यो।
अभाव थियो, अभाव अभावै हो पहिलेदेखि नै यो।
त्यो बेलामा त अब जनसङ्ख्या पनि कमै थियो धरानमा होइन, र त्यो बेलामा त अभाव त नहुनुपर्ने होइन, तर नि किन अभाव भयो त्यो बेलामा चाहिँ?
कम हजुर नहुनुपर्ने हो
कि यसरी ट्याङ्कीहरू ठाउँ ठाउँमा नबनाएर?
त्यो होइन, थिएन त्यहाँ, त्यस्तो थिएन, त्यस्तो थिएन।
ए
सब सिप यो घरमा पनि अब हरेक घरमा धारा पनि थिएन होइन। टोल टोलमा चाहिँ अब चोक चोकमा जस्तै एक एकवटा धारा थियो।
ए एउटा एउटा राखिदिएको होला।
अब हाम्रो महेन्द्र, मेरो महेन्द्र क्याम्पस रोड हो मेरो चाहिँ होइन।
ए हजुर हजुर। ए महेन्द्र क्याम्पस हो।
अनि हाम्रो ठ्याक्कै हाम्रो चाहिँ अब चोकमा चाहिँ एउटा अहिले त पहिला त सैनिक चोक हो, अहिले चाहिँ सेवालुङ चोक भएको छ है।
हो ओहो हो।
हो त्यहाँ चाहिँ धारा थियो, सरकारी धारा हो, त्यो सरकारी धारा थियो। त्यो धारा पनि हाम्रो अब कति 2 घन्टा जस्तो आउने, टोलभरिलाई नपुग्ने।
ए ए
अनि छर छिमेकीबाट माग्नु गऱ्यो, त्यतिले नपुग्ने। त्यो पछाडि अनि शनिबारको दिन चाहिँ स्कुल छुट्टी हुने, हप्ताभरिको लुगाहरू बेला बेला पाऱ्यो, अन्त खाजासाजा बोक्यो अनि आयो।
सबै बोकेर। पक्कै। भनेपछि अब पहिल्यैबाट चाहिँ अब पानीको चाहिँ अभावै धरानमा रहेछ।
ए यो हो त, यो मैले
भनेपछि अब धेरै नेताहरू, मेयरहरू, अध्यक्षज्यूहरू आउनुभयो, उहाँले पनि त्यस्तो धेरै चाहिँ पानीको तपाईँहरूलाई चाहिँ यसलाई सुविधा दिनु सक्नु भएन, किन?
सकेन सकेन सबै अब यो त्यही त हो, अब कमाउ धन्दा हो राजनीति, जनतालाई झुट बोल्ने, पानीको आश्वासन दिने। अब धरानमा सबभन्दा जित्ने भनेकै पानीको मुद्दा लिएर जित्ने हो तपाईँको होइन।
हो पक्कै हो।
एक त अब तिलक राईले पनि अब के अरे तारा लिम्बू तारा सुब्बा बितेपछि उहाँलाई चाहिँ तिलक राईज्यू चाहिँ उहाँ चाहिँ अब उहाँलाई चाहिँ एउटा बडो गोल्डन चान्स एउटा उपलब्ध हो कि उहाँलाई है, तारा सुब्बा बित्नाले।
हो। तारा सुब्बा लिम्बू चाहिँ। हजुर हजुर। उहाँ पछि तिलक राईज्यू उठ्नुभएको। हो पक्कै पक्कै एकदम हो।
अनि उहाँले पनि पानीको मुद्दै लिएर जित्नुभएको उहाँले पनि होइन।
हो एकदम।
त्यो अब त्यो हामीलाई थाहा छ, हामी कतिसम्म गफ दिन्छन् राजनीतिक योहरू, हामीलाई बच्चादेखि हामी अब कमसेकम अब 20 वर्ष उमेरदेखि राजनीति क्षेत्रमा हामी काम गरेको होइन, हामीलाई सबै थाहा छ।
हो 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 हो।
तर हामी राजनीति लागे पनि जहिले पनि समाज र देशको लागि चाहिँ हितकै लागि नै लडेको होइन, गरेको।
हो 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 पक्कै।
त्यति गर्दा गर्दा नि अब राजनीतिक पार्टीबाट साह्रै उयो नभएपछि जनतासँग कति झुट बोल्ने हामी कार्यकर्ताले भनेर मैले पनि पार्टी सार्टी छोडिदिएँ है।
ए ए भनेपछि पहिला चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो?
अहिले त स्वतन्त्र। अहिले पहिला म अब समर्थन गर्थेँ, एमालेसँग समर्थन गर्थेँ।
हो हो
एमाले कि अब धेरै वर्ष हामीले काम गरेको,
हो। प्राय अब धरानमा।
धेरै धेरै वर्ष काम गरेको, ज्यान पनि जोखिममा राखेर होइन, अब ठुल्ठुलो आन्दोलनहरू गरियो, छेडियो।
ओहो हो हो है भने हो पक्कै।
त्यो पछाडि साह्रै चित्त बुझ्दैन। माओवादी आएपछि माओवादीले जनताको राम्रो मुद्दा उठाएको हुनाले अब यसले चाहिँ पक्का गर्छ होला भने, तर माओवादी पनि उही बाटोमा हिँड्यो क्या।
भनेपछि
उही बाटो हिँडेपछि त्यहाँदेखि माओवादी पनि धेरै काम गर्यो। माओवादीमा पनि अब गर्दा गर्दा अब हरेक नेतालाई अब जिताउने हामी नै धरानबाट हामी नै हो है।
हो हो
10 नम्बर वार्डबाट चाहिँ हामीले ठुलो भूमिका र धरान नगरभित्र पनि ठुलो भूमिका नै खेलेको छ।
हो हो पक्कै।
त्यति भएपछि अब चित्त नबुझेपछि अनि लौ त अब हुँदैन, अब राजनीति यस्तो यसरी राजनीति बसेर हामी हुँदैन। अब राजनीति लाग्ने कस्तो भने अब स्वार्थी मान्छे, जनतालाई ढाँटेर कमाउने मान्छे चाहिँ राजनीतिमा बस्ने हो। अनि अब राम्रो मान्छेहरू चाहिँ अब देशको लागि समाजको लागि सोच्ने मान्छे चाहिँ अब सायद अब नबसेको जस्तो लाग्यो मलाई चाहिँ, उत्तम लाग्यो कि।
भनेपछि तपाईँ राजनीतिकबाट अहिले चाहिँ पुरै राजीनामा दिनुभयो?
राजीनामा एकदम एकदम स्वतन्त्र एकदम अहिले।
अहिले स्वतन्त्र।
अनि हर्क साम्पाङ यो आएपछि अनि उहाँलाई चाहिँ हामीले उहाँलाई चाहिँ जस चुनावको लागि चाहिँ उहाँलाई चाहिँ अब सबैलाई उहाँलाई उहाँसँग भेट नभए पनि उहाँलाई चाहिँ सघाउने काम चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ गरियो।
हो। ए भनेपछि जे होस् प्रत्यक्ष नभए पनि भित्री रूपबाट चाहिँ तपाईँहरूले साथ दिइराख्नुभयो।
नभए भित्र सघाइयो, साथ दिएको।
र पक्कै पनि अब मेयर हर्क साम्पाङ राईज्यूले जित्नु पनि भयो। उहाँको पनि मुद्दा भनेको यही पानीकै थियो होइन, पानीकै उहाँको पनि।
हजुर।
र उहाँले त जे बोल्नुभयो त्यो त गर्नै भएको पनि छ।
होइन, उहाँले त भरमग्दुर प्रयास गर्नुभएको छ।
हो।
उहाँले नगरेको केही छैन। उहाँकै आउनु हामीले पनि श्रमदान गरियो होइन।
हो।
अब म त व्यापार मान्छे होइन, व्यापारमा अब समय निकालेर गर्नु, अब आफ्नो पनि अब व्यवसाय हेर्नु पऱ्यो।
हो, पक्कै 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 एकदम।
त्यसले गर्दा हप्तामा एक दिन चाहिँ म समय निकाल्थेँ। अब अनि अलिक अब फुर्सद भयो भने अरू दिन पनि निकाल्थेँ। अनि त्यहाँदेखि हामीले त सुरु चाहिँ श्रमदान चाहिँ यहीँबाट सुरु गरेको, यहाँनिर गरियो होइन।
ए हो, पक्कै पक्कै।
यो ट्याङ्कीसँग यो यहाँको ट्याङ्की त्यो के अरे यो विद्युतको यो यहाँ गरियो, यहाँ अब यो ट्याङ्कीमा गरियो, त्यहाँदेखि माथिको ट्याङ्कीमा गरियो।
हो। हजुर, यहाँ छ। हो।
त्यहाँदेखि फेरि अब अस्ति पानीको लागि त्यो कोकाको पानीको लागि त्यो भिरमा चढ्ने काम पनि त्यता पनि गरियो।
कोकातिर पनि गर्नुभयो है।
त्यसले गर्दा म त्यहाँदेखि चाहिँ म अलिक भ्याएको छैन, त्यति गरियो।
ए भनेपछि जे होस् मेयर हर्क साम्पाङ राईज्यूलाई जिताउनुमा पनि तपाईँहरूको ठुलो हात र यो पानीहरू ल्याउनुमा पनि अब होइन कुना काप्चीको खोला खाल्सीको मेयर हर्क साम्पाङले जति धरानको लागि भनेर चाहिँ यो ल्याइराख्नु भएको छ, त्यसमा पनि तपाईँले साथ दिइरहनु भएको छ धेरै।
होइन, ठुलो हात छ र उहाँको जो एकदम साथ छ, एकदम
र यति धेरै अब पानी ल्याउँदा ल्याउँदै पनि पानीको अभावै छ धरानमा।
छ।
यो चाहिँ अलिकति अब जनसङ्ख्या बढेर पनि हुनसक्छ होइन, यो चाहिँ अब बुझेका छैनन् होइन जनताले।
जनसङ्ख्या पनि बढेर अब कस्तो नि हाम्रो धरानको चाहिँ अब तपाईँको खोलामा निर्भर भइयो क्या होइन।
हो हो
अब खोला भनेको यो भनेको हाम्रो खरे खोला जस्तै हो, यो बर्खामा आउने हो, 12 महिना बग्ने कोसी जस्तो खोला चाहिँ होइन यो।
हो एकदम होइन हो पक्कै
हिम नदी भएछ 12 महिना बग्छ, यो चाहिँ हाम्रो बर्खे खोला हो।
हो
बर्खे खोला होइन यो त अब खरेको जस्तो, तर यो यति साह्रो जिन्दगीमा यो मेरो भविष्य जहिलेसम्मको समयमा यत्रो साल यत्रो वर्ष भयो खोला यसरी सुकेको चाहिँ मलाई अहिलेसम्म थाहा थिएन। जस्तै भए पनि हिउँद लागे पनि थिएन, तर यसपालि त बर्खा लाग्यो यत्रो भइसक्यो, समय गइसक्यो, त्यही पनि पानी नपर्नाले यो त मौसमै कारण हो।
हो
अब यो ग्लोबल वार्मिङको कारण, यो वायु प्रदूषणहरू इत्यादि कारणले गर्दा चाहिँ अहिले वर्षा हुन छोड्यो होइन।
मौसमको कारण हो हो पक्कै पक्कै एकदम
अब हिमालहरूको अब हिमालमा हिउँ नपग्रेपछि हिम नदीहरूको खतरा पर्ने अवस्था आउँछ है।
हो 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 पक्कै पक्कै हो
मलाई त यसो विचार लाग्छ कालान्तरमा आएपछि यस्तै पारो भने हाम्रो हिम श्रृङ्खलाहरू सबै हिमाल के अरे हिमालमा हिउँ पर्न छोड्यो भने मान्छेको चाहिँ बिजोग हुन्छ, तपाईँको कागुलो भएर मर्नुपर्ने अवस्था आउँछ।
एकदम एकदम हो
यसपालि मैले जिन्दगीमा नभएको यसपालि तपाईँको पानी कस्तो भने अब बाथरुममा पानी चलाउनु पनि मुख धोएको पानीहरू भेला पारेर बाथरुम सफा गर्नुपर्ने अवस्था आयो क्या।
एकदम एकदम
अहिले यो 3-4 दिन हाम्रो वार्डमा त पानी आयो, 5, 6, 7, 6 लगभग भनौँ न 6-7 दिन पानी आएन नि त है, आएन।
ए
अलिअलि आयो त्यो 100-200 लिटर, त्यतिले नपुग्ने पानी। अनि त्यसो पानी जोगाउनु त लुगा धुनु त कहाँ तपाईँको।
भनेपछि ओहो
अनि अस्ति एक दिन चाहिँ पानी परेको थियो, कति भने आधी बाल्टी पानी भएछ, साबुन नलाइकन त्यतिकै लुगा धोएर सुकाइयो होइन।
हो भनेपछि पानीको यति धेरै अभाव छ अहिले धरानमा।
त्यस्तो हो एकदम एकदम।
र यो तपाईँकोमा मात्र होइन, सबैकोमा यस्तै छ अहिले एकदम।
यो त आम धरानको समस्या।
धरानको समस्या नै यही छ। र यही समस्याको अब समाधान गर्नुको लागि भने मेरो हर्क साम्पाङज्यू चाहिँ अब खोला खाल्सी दगुरेको दगुरेको छन् अहिले पनि, आज पनि अब गइरहनु भएछ कोकातिर होइन, श्रमदाताज्यूहरू पानी ल्याउन, र पाइप काट्नेले पनि काटिरहेछ, जलाउनेले पनि जलाइरहेछन्।
हजुर हजुर।
र अलिकति किन केही नबुझे जस्तो हो कि जनताले पनि, कस्तो लाग्छ हौ तपाईँलाई चाहिँ
होइन, यो जनताले नबुझेर भन्दा यो पार्टीगत हो कि मान्छे।
है?
जब जनताहरू पनि अब यथार्थ सत्य कुराको पछि नलागेर एउटा पार्टीगत नेता भ्रमित, अब नेताहरूको भ्रमको पछि लाग्नाले र नेताको स्वार्थको लागि काम गर्ने हुनाले यो चाहिँ यस्तो अहिलेको यो के अरे पाइप काट्ने, जलाउने यस्ता क्रियाकलाप चाहिँ यो सबै माथिको नेताहरूकै अर्डरमा भएको हुनुपर्छ।
भनेपछि यो चाहिँ माथिकै अर्डरले गर्दाखेरि यस्तो गरिएको जस्तो लाग्छ तपाईँलाई यो है?
माथिको अर्डरले हो, न त स्वतः मान्छे अब कोही पनि गर्दैन, त्यस्तो गर्न चाहँदैन।
हो पक्कै
एउटा आपराधिक एकल आपराधिक गतिविधि गर्ने भनेको बेग्लै कुरो हुन्छ।
हो हो
चोर्ने, अब पकेट मार्ने, अब लुट्ने होइन, पैसा धुत्ने यस्ताहरू भयो, घर फोर्ने भने बेग्लै त्यो व्यक्तिगत कुरो हो।
हो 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 पक्कै
र यो भनेको एउटा राजनीतिको ठुलो इस्युको कुरो होइन। यो भनेको पानी भनेको सारा धरानले आफू स्वयंले खानुपर्ने हो, त्यसरी गर्नु चाहिँ नहुने, यो पापको कुरो हो कि।
हो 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 पक्कै हो
पानी जस्तो कुरामा चाहिँ त्यसरी राजनीतिको त्यस्तो गर्नु, त्यस्तो खालको फटाइ काम गर्नु त्यो चाहिँ एकदम अपराध हो, त्यो राम्रो कुरो होइन।
हो पक्कै पनि
मर्ने बेला पनि मान्छेलाई पानी पानी भनेर पानी पनि खान नपाउने अवस्था आउँछ त्यस्तो मान्छेले हो।
हो एकदमै। पानी भनेको त हरेक जिनीलाई चाहिन्छ नि त होइन।
हजुर।
त्यो भएको हुनाले गर्दाखेरि अब यस्तो चाहिँ नगर्नुपर्ने गरिहाल्यो र पनि यो अब अहिले राम्रो भइसकेको छ। र फेरि अब भाग 2 भनेर पनि अर्को पनि फेरि ल्याउँदैछन् पानी होइन। पक्कै पनि अब त्यो सफलै हुनेछ भन्ने हामीलाई लागिरहेको छ। र त्यसै गरी अब मेरो हर्क साम्पाङ राईज्यूलाई त अब धेरै तपाईँले अब चुनाव हुनुभन्दा अगाडिबाटै साथ दिँदै आउनुभएको रहेछ, कस्तो लाग्छ तपाईँलाई उहाँको भिजन चाहिँ?
होइन, उहाँको भिजन त नेपालको इतिहासमा राजनीतिक क्षेत्रमा तपाईँको यो एउटा ऐतिहासिक उहाँको कदम हो होइन।
ए हो है हो
उहाँले जुन सोच्नु भएको, उहाँको कार्यशैली यो नेपालको इतिहासमा एउटा ऐतिहासिक हो।
हो हो ओके
अहिलेसम्म कुनै पनि नेताहरूले होइन त्यस्तो काम गरेको छैन। यो ऐतिहासिक हो। उहाँको कामलाई त, उहाँको विचारलाई, उहाँको कार्यशैलीलाई त म त एकदम उच्च सम्मान गर्छु, यो त एकदम उच्च सम्मान गर्छु।
एकदम एकदम है। र त्यसै गरी अब तपाईँ त धरानवासी हुनुहुन्छ, धरानमै जन्मी हुर्की भएको मान्छे होइन, र धेरै अब यस्ता मेयरहरू होइन आए गए होइन, यस्तो मेयर हर्क साम्पाङ जस्तो तपाईँले देख्नुभएको थियो कहिलेकाहीँ त्यस्तो जस्तै उहाँहरूको जस्तो व्यवहार?
हजुर। यो होइन, मैले भनिहालेँ नि, यो एउटा ऐतिहासिक हो, ऐतिहासिक मेयर चाहिँ हामीले पाएको छौँ।
हो
उहाँको विचार कार्यशैली होइन, सायद यस्तो मान्छेहरू अब उहाँको नकल गरेर अब आयो भने जन्म्यो भने बेग्लै कुरो होइन, आयो भने, तर उहाँको जस्तो सोच भएको मान्छे यो चाहिँ एउटा अलौकिक नेता।
हो। हो हो हो
उहाँको चाहिँ म कार्यशैली, उहाँको सोचहरू होइन, उहाँको त्यो मलाई त्यो अलौकिक लाग्छ। यो अहिलेसम्म यस्तो थिएन, थाहा थिएन, मलाई थाहै थिएन।
अहिलेसम्म आउनु पनि भएको थिएन होइन, थाहा पनि थिएन। र अब यस्तो आउँदैन पनि।
यो मुस्किलै छ अब मान्छेहरू यस्तो आउनु। हामी स्वयं पनि त यस्तो गर्नु छैन, हामी पनि सक्दैनौँ।
हो, सकिँदैन।
उहाँको जस्तो हामी गर्नु सक्दैनौँ र सायद कसैले पनि सक्दैन होला त्यस्तो गर्नलाई।
हो हो, चाहेर पनि सकिँदैन है। उहाँको नक्कलै गर्छु भन्दा पनि सकिँदैन।
नक्कल गर्न पनि नक्कल गर्न सक्दैन, तर उहाँको जस्तो अब उहाँ जतिको अब 100मा 100 चाहिँ सक्दैन, कसैले पनि सक्दैन।
हो, सकिँदैन एकदम एकदम। र पनि अब यति राम्रो मेयर होइन धराने जनताले पाउनुभएको छ है। र पनि अलिकति उहाँको धेरै आलोचना पनि गर्नुहुन्छ नि सबैले।
होइन, यो कस्तो नि अब आलोचना भनेको कस्तो नि, जसले अब प्रगति गर्छ जहिले पनि सत्यलाई त असत्यले खेदिरहेको हुन्छ कि तपाईँको। मैले यो बुझेअनुसार है, मैले बुझेअनुसार चाहिँ यो जहिले पनि अब चोर पुलिसको खेल जस्तो क्या, अब अपराधी गर्न अनेक अनेक के अरे दाउ उपायहरू लगाइरहेको हुन्छ भने अब सत्य काम गर्ने अब प्रहरीहरू उनीहरू पनि अब त्यो आफ्नो बचाउलाई कसरी राम्रो गर्न सक्छ भनेको हुन्छ भने जस्तै तपाईँको अब यो नेपालमा अहिलेसम्म जनतालाई ठगी खाने नेताहरू मात्रै थिए।
है है हो हो हो
अब उहाँले त अब जनतालाई है होइन, अब सिधा हाकाहाकी उहाँलाई जनतालाई आह्वान गरेर श्रमको लागि उहाँहरूले एउटा बाटो देखाइदिनु भयो होइन, देखाइदिनु भयो।
हो पक्कै पक्कै एकदम।
यो कसैले नगर्ने अहिलेसम्म यो नगरेको काम, त्यसैले मैले ऐतिहासिक एउटा अलौकिक नेता उहाँलाई चाहिँ त्यो भन्छु, उहाँलाई चाहिँ भन्छु।
हो हो पक्कै एकदम एकदम पक्कै पनि।
र त्यस्तो त्यसले गर्दा अब जसले अब उहाँले त्यसो गर्दा के भन्छ, अरू नेतालाई असर पर्न जान्छ। जो फटाहरू छन् फटाहरूले खान पाउँदैन, नपाएको हुनाले यो विभिन्न हत्कण्डाहरू अनेकै अनेकै षड्यन्त्र रचेर है उहाँलाई बदनाम गराउन प्रयास गर्छ।
हो हो।
तर यो चाहिँ अब जनताले अब।